सरल नेपाली भाषामा छलफल गर्दै आइरहेको कुरा त हजुरहरू सबैलाई अवगतै छ र विगत केही समयदेखि हामीहरूले यस युट्युब च्यानल डाक्टर साथीमा सोधिने प्रश्नहरूको प्रत्येक शुक्रबारको दिन उत्तर दिँदै भिडियो बनाउने गरेका छौँ। आज पनि यसरी यस हप्ता यस युट्युब च्यानल डाक्टर साथीमा सोधिएका प्रश्नहरूको उत्तर दिने मैले जमर्को गरेको छु। भिडियो हेरेर साथ दिनुहोला है त। म पहिलो प्रश्न लिन चाहन्छु डिम्पल श्रेष्ठज्यूको। उहाँले मेरो युरिनमा मासु जस्तै आएको छ किन होला भनेर प्रश्न गर्नुभएको छ। डिम्पलजी, तपाईँको युरिन भनेको पिसाबमै बाहिर निस्किएको हो कि अथवा पिसाब गर्ने अङ्गमा यो मासु जस्तै कुरा आएको हो, प्रश्न भएन। यदि पिसाबमै आएको हो भने यो कहिले कहिले पिसाब युरिनको इन्फेक्सन हुँदा हुन्छ भने यदि पिसाब गर्ने अङ्गमा भएको हो भने चाहिँ यसको कारण विभिन्न हुन सक्छन्, जस्तै पिसाब गर्ने अङ्गमा मुसाहरू पनि आएको हुन सक्दछ। त्यसो हुनाले हजुरको यो मासु चाहिँ पिसाबमा निस्किएर बाहिर आएको हो कि अथवा पिसाब गर्ने अङ्गमा आएको हो, प्रश्न गरिदिनु भए म अर्को पटक फेरि हजुरलाई जवाफ दिन्छु है त। त्यसपछि सुरज अधिकारीजीले भन्नुभएको छ, डाक्टर साहब म 21 वर्षको केटा मान्छे हो, मलाई बेला बेलामा चेस्टको बीच भागमा र कहिले कहिले दायाँ बायाँ गरेर दुख्छ भनेर भन्नुभएको छ र कहिले कहिले लामो सास फेर्दा र छोड्दा दुखेको जस्तो पनि हुन्छ भनेर भन्नुभएको छ। मैले ECG, x-ray र इको गराएँ तर सबै नर्मल छ, केही भएको होला भनेर भन्नुभएको छ। छातीको मध्य तथा बिचो भागमा छाती यसरी दुख्ने भनेको चाहिँ हामीले बाहिरदेखि नै हेर्ने हो भने छातीमै स्किनमा हुने समस्याहरू र स्किनभन्दा भित्र हुने मसल्स मासुको समस्याहरू, कहिले कहिले मासु तन्केर पनि हुनसक्छ। जस्तै कुनै बेला हामीहरूले लोडहरू चाल्यो, धेरै पुसअपहरू गऱ्यौँ, धेरै पुलअपहरू गऱ्यौँ भनी पनि हामीलाई छाती दुख्न सक्छ। कहिले कहिले भित्र छातीको सङ्क्रमणहरूले पनि दुख्न सक्दछ भने कहिले कहिले यो बीच भागमा चाहिँ ग्यास्ट्रिकको समस्यामा पनि छातीको बीच भागमै तपाईँको छाती दुख्न सक्दछ र कहिले कहिले मुटुका समस्याहरूमा पनि दुख्न सक्दछ। तर हजुरको यो प्रश्न हुँदाखेरि यो मुटु तथा फोक्सोको समस्या जस्तो चाहिँ मलाई लागेको छैन। केही समस्याहरू मैले अनुमान गरेको छु, त्यसमा एउटा ग्यास्ट्रिक हुने सम्भावना हजुरलाई छ, जुन जसरी मुखमा डकारहरू आउने, मुखमा अमिलो पानी आउने र छाती पोलेको जस्तै हुने हो भन्यो भने चाहिँ यो GERD भन्ने एक किसिमको ग्यास्ट्रिक रोग हो। यदि होइन यो बाहिर छातीको बाहिरी मासुहरूमा दुखेको छ भने तपाईँको मसल्सहरूमा अलिकति तन्किएर हुन सक्दछ भने कति कतिपय बिरामीहरूलाई छातीको नसा सम्बन्धी समस्याले पनि यो हुन सक्दछ। त्यसो हुनाले यी कुराहरूमा हजुरले विचार गर्नुपर्दछ। यदि ग्यास्ट्रिकको समस्या भयो भने ग्यास्ट्रिकको दबाई खान नभुल्नुहोला। यदि मसल्सको समस्या जस्तो लाग्यो भने हजुरले केही दिन रेस्ट गर्नुपर्ने हुन्छ र यदि नसाको समस्या जस्तो लाग्यो भने माइन्डलाई रिल्याक्सहरू राख्नुपर्ने हुन सक्दछ। सुरज अधिकारीज्यू। लीला न्युपानेजीले प्रश्न गर्नुभएको छ, सर नमस्कार, मेरो पहिला प्रश्नको एन्सर पाएँ, खुसी लाग्यो। मेरो अर्को प्रश्न, सर के रेगुलर 2 वर्ष डिपो लगाएर छाड्दा तुरुन्त बच्चा बस्ने सम्भावना हुन्छ कि हुँदैन भनेर। लामो समयसम्म डिपो प्रोभेरा भन्ने इन्जेक्सन जुन लगाउँछ, जुन गर्भ निरोधकको रूपमा प्रयोग हुन्छ, त्यो तुरुन्तै बच्चा नबस्न सक्छ र महिनावारी पनि रेगुलर तुरुन्तै नहुन सक्दछ। कतिपय पेसेन्टको केही समयमै हुन्छ भने कतिपय पेसेन्टको 6-7 महिनासम्म पनि नर्मल तपाईँको चाहिँ महिनावारी हुने टाइम लाग्छ र डेलिभरी हुन अथवा प्रेग्नेन्ट हुन चाहिँ केही टाइम लाग्न सक्छ। त्यसो हुनाले नआत्तिनुहोला, डिपो छोडेको केही टाइम चाहिँ लाग्न सक्छ है त। यसरी अर्को प्रश्न गर्नुभएको छ जीवन राईज्यूले। उहाँले नमस्कार डाक्टर, मेरो प्रेसर हाईमा 140 र लोमा 110 छ, चक्कर आइबस्छ र उल्टी पनि आइबस्छ, के यो प्रेसरले नै हो त डाक्टर साहब भन्नुभएको छ। ब्लड प्रेसर 140 र तलको 110 भन्नुभएको छ। मलाई चाहिँ तपाईँको जुन चक्कर आइबस्ने र उल्टी भएको हुनाले मलाई यो प्रेसरले गर्दा जस्तो लागेको चाहिँ छैन। यसरी चक्कर आउने र उल्टी हुने भनेको चाहिँ प्रायः जस्तो बिमारीलाई चाहिँ भित्री कानको नसाको कारणले गर्दा हुन्छ। त्यसो हुनाले कानमा के कस्तो समस्या छ, कान बज्ने, कान डम्म भएको जस्तो हुने अथवा कुन टाउको कुन पोजिसनमा चक्कर आउने प्रष्ट रूपमा बताउनुहोला।
र तपाईँलाई लामो टाइमदेखि चक्कर आइरहेको छ र उल्टी भइरहेको छ भने एकचोटि हजुरले नसा रोग विशेषज्ञ अथवा ENT विशेषज्ञ, नाक कान घाँटी विशेषज्ञलाई एकचोटि देखाएर आफ्नो कान चाहिँ प्रष्टसँग जचाउनु। भने प्रेसरको लागि पनि माथिको त ठिकै छ, तर तल्लोको प्रेसर हाई भएको हुनाले यति तलको प्रेसर यति हाई हुनु राम्रो चाहिँ होइन। त्यसो हुनाले दबाई हजुरले लिनुपर्छ होला। त्यसो हुनाले दबाई लिन चाहिँ अलिकति नहिचकिचाउनु है त जीवन राईज्यू। त्यसपछि अर्को प्रश्न गर्नुभएको छ सभ्यता राईज्यूले। उहाँले भन्नुभएको छ, हेलो सर, नमस्ते सर, मलाई कब्जियत रोगबाट एकदमै धेरै पीडित छु, 5-6 वर्ष अगाडिदेखि र दबाई म धेरै खाइरहेको छु, ठिक भएको छैन। यसको उपचार कहाँ र कसरी हुन्छ होला भनेर बताउनु होला भनेर भन्नुभएको छ। लामो समयदेखि कब्जियत हुने कारणहरू चाहिँ थुप्रै हुन्छन्, तर सामान्य हिसाबमा पनि हामीहरूले धेरै पानी खाने, सागसब्जीको मात्रा चाहिँ अलिक बढाउने र तपाईँको विशेष गरी यो कब्जियत बढाउन सक्ने खानेकुरा जस्तै मैदाहरूको सेवन कम गर्ने, रातो मासुहरू कम गर्ने गर्नुपर्ने हुन्छ। र दिशा गर्न टोयलेटमा जाँदाखेरि केही टाइम लिनुपर्ने हुनसक्छ कतिपय पेसेन्टहरूलाई। यी सबै गर्दा गर्दा पनि हजुरलाई कब्जियत भइरहेछ भने केही ब्लडका टेस्टहरूमा मुख्यतः थाइरोइड सम्बन्धी टेस्टहरू एकचोटि गर्नुपर्ने हुन्छ र आन्द्रा सम्बन्धीको जाँचहरू गर्नुपर्ने हुन्छ। कम्तीमा पनि लामो टाइमदेखि यदि कब्जियत भएको छ भने कोलोनोस्कोपी भन्ने टेस्ट चाहिँ गर्नुपर्ने हुन सक्दछ। यदि यो सम्पूर्ण टेस्ट नर्मल आयो भने यो इरिटेबल बाउल सिन्ड्रोम भन्ने रोग पनि तपाईँलाई भएको हुन सक्दछ। यसबाट तपाईँ मुक्त हुनको लागि चाहिँ तपाईँले पेट रोग विशेषज्ञलाई भेटेर छलफल गर्नुपर्ने हुन्छ। तपाईँले पेट रोग विशेषज्ञ, तपाईँ काठमाडौँमा बस्नुहुन्छ भने तपाईँले वीर हस्पिटल अथवा टिचिङ हस्पिटलमा गएर पेट रोग विभागमा गएर भेट्न सक्नुहुन्छ उहाँहरूलाई भने यदि पूर्वी भागमा हुनुहुन्छ भने तपाईँ धरानमा आएर हामीहरूलाई भेट्न सक्नुहुन्छ है त। यसरी अर्को प्रश्न गर्नुभएको छ अशोक वज्राचार्यज्यूले, सर मलाई ब्रोङ्काइटिस छ, केही दिनमा हुँदैन, राति सुतेको बेला सास फेर्न गाह्रो हुन्छ र एरोकट गर्छु, बताइदिनुहोस्, केटिएमबाट हो भन्नुभएको छ। अशोक वज्राचार्यज्यू, तपाईँलाई ब्रोङ्काइटिस भनेर भन्नुभएको छ, यो कसले भन्नुभएको ठ्याक्कै भन्नु भएन, तर लामो समयदेखि तपाईँलाई पटक पटक रूपमा तपाईँलाई अप्ठ्यारो हुन्छ भने यो ब्रोङ्कियल आस्थमा अथवा एलर्जी दम हुन्छ। यदि तपाईँ चुरोट खानुहुन्थ्यो भने अथवा चुरोट खानुहुन्छ भने तपाईँलाई चुरोटले गर्दा चाहिँ क्रोनिक ब्रोङ्काइटिस भन्ने रोग लाग्न सक्दछ। एरोकट भन्ने दबाई चाहिँ प्रायः जस्तो यो हामीले एलर्जी दममा दिने दबाई हो र कुनै कुनै बिरामीलाई क्रोनिक ब्रोङ्काइटिसमा पनि दिने गर्दछौँ। भने हजुरले यो जे भए पनि यो तपाईँको रोग नियन्त्रण गर्न सकिन्छ र नियन्त्रण गर्नका लागि दबाई तपाईँले नियमित रूपमा लिनु पर्यो र के कुराले तपाईँलाई यो अप्ठ्यारो भइरहेको छ, चिसोले हो कि धुवाले हो कि धुलोले हो कि, सबै कुरा बुझेर त्यसबाट जोगिनु तपाईँ पर्दछ। तपाईँले यो फोक्सो सम्बन्धीको लागि यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ भने तपाईँले सिभिल अस्पतालमा गएर त्यहाँ फोक्सो सम्बन्धी विभागमा डाक्टर विदेश विष्टज्यू हुनुहुन्छ, उहाँलाई गएर तपाईँले भेट्नुहोला र उहाँसँग तपाईँले छलफल गर्नुभयो भने उहाँ फोक्सो रोग विशेषज्ञ भएको हुनाले उहाँले तपाईँलाई सही सल्लाह र सही उपचार दिनुहुन्छ है त। त्यसपछि कृष्ण केसीजीले भन्नुभएको छ, सर मेरो तालुमा दुख्छ धेरै, आँखा पनि धेरै दुख्छ, टेन्सनले हुँदा पनि टाउको दुख्छ भन्नुभएको छ। कृष्ण केसीज्यू, तपाईँको उमेर त मलाई ठ्याक्कै थाहा भएन, तर तपाईँलाई तालुमा दुख्ने र धेरै दुख्ने भनिसकेपछि र यदि तपाईँलाई लामो समयदेखि दुखिरहेको छ भने यो कि टेन्सन हेडेक कि माइग्रेन हेडेक हुन्छ। यदि माइग्रेन हो हेडेक हो भन्यो भने चाहिँ त्यो झटझट आउने, एकदम साह्रो हुने, वाकक्की लाग्ने, उल्टी आउने हुन्छ भने टेन्सनमा चाहिँ तपाईँको बाहिरबाट थिचेको जस्तो हुने, ठिकै मात्रामा हुने खालको हुन्छ। त्यसो हुनाले हजुरलाई यो टेन्सन हेडेक हो कि माइग्रेन हो हेडेक हो भन्नको लागि अरू थप जानकारीहरू लिनुपर्ने हुन्छ। र तपाईँलाई यस युट्युब च्यानल डाक्टर साथीमा अर्को टाउको किन दुख्छ भन्ने भिडियो पनि छ र त्यो भिडियो हेरेर हजुरले आफ्नो टाउको किन दुखेको होला भनेर अनुमान लगाउन सक्नुहुन्छ कृष्णज्यू। यसरी सन्दीप भुजेलजीले सोध्नु भएको छ, डाक्टर साहब मलाई किन किन कहिलेकाहीँ एक्कासी ज्यान थाकेको जस्तो इनर्जी लेस हुन्छ अनि टेम्परेचर बढेर भित्रभित्र ज्वरो आएको जस्तो हुन्छ, थर्मोमिटरले ज्वरो नाप्दाखेरि पनि हुँदैन, एकदम गाह्रो भएर चक्कर लागे जस्तो हुन्छ अनि मुख पनि नमिठो हुन्छ, के भएको होला, सबै टेस्ट गरे सबै नर्मल छ भनेर भन्नुहुन्छ। सन्दीप भुजेलज्यू, हजुरको यो सबै इनर्जी कम हुने, कहिले शरीर अप्ठ्यारो भएको जस्तो हुने, सबै यो कुरा सुन्दाखेरि चाहिँ कतै हजुरलाई डिप्रेसन पो हो कि भन्ने एक किसिमको मलाई शङ्का लागिरहेको छ। जसको डिप्रेसनको प्रमुख दुई लक्षण भनेको नै जाँगर नहुने र केही गरौँ गरौँ नमन लाग्ने हुने र थाकेको जस्तो हुने हुन्छ। त्यस हुनाले हजुरलाई कतै डिप्रेसन पो हो कि भन्ने शङ्का लागेको छ। र त्यही पनि कुनै कुनै शारीरिक रोग जस्तै थाइरोइडहरूमा पनि यस्तो खालको समस्या हुन सक्दछ। एकचोटि यो लामो टाइमदेखि हजुरले समस्या छ र जति उपचार गर्दा नि भइरहेको छैन भने एकचोटि हजुरले साइकाट्रिस्टलाई गएर भेट्नु भएर उहाँहरूसँग सल्लाह लिनुभयो र टाइममै दबाई लिनुभयो भने हजुरको शरीरमा फुर्ती फेरि आउन सक्दछ है त। यसरी तपाईँको अर्को प्रश्न गर्नुभएको छ कमलाजीले, सर यो उहाँले चाहिँ यो स्वास्थ्य बिमा सम्बन्धी हेरेर यो नेपालको कतिवटा अस्पतालमा सेवा छ होला, thank you भनेर भन्नुभएको छ। स्वास्थ्य बिमा र यो जुन त्यो प्रायः जस्तो नेपालको सरकारी अस्पतालहरूमा यसको सुविधा हुन्छ, तर पनि हजुरले आफ्नो नजिकको वडा कार्यालयमा गएर त्यहाँ जुन यो स्वास्थ्य बिमाबाट खटाएको एजेन्टहरू हुनुहुन्छ उहाँहरूसँग तपाईँले जानकारी लिनुभयो भने कुन कुन अस्पतालमा छ र आफ्नो सबैभन्दा नजिकको अस्पताल कुन हो र कुन अस्पतालबाट तपाईँले स्वास्थ्य बिमा गर्दा फाइदा हुन्छ भन्ने चाहिँ तपाईँले प्रष्ट रूपमा बुझ्न सक्नुहुन्छ। यदि गर्नु भएको छैन भने हजुरले स्वास्थ्य बिमा गर्नुभयो भने हजुरलाई फाइदै हुन्छ जस्तो मलाई लाग्छ है त। विपनाजीले चाहिँ प्रश्न गर्नुभएको थियो, जानकारीको लागि धेरै धेरै धन्यवाद भनेर उहाँले कोरोना सम्बन्धीको भिडियो हेरेर गर्नुभएको छ। उहाँलाई कोरोना भाइरस आएको खबरले सबै त्रसित भएको छ र यो रोग लागिसकेपछि पनि निको हुँदैन भन्ने सुन्छु, यो कसरी निको हुन्छ भनेर भनिदिनु होला भन्नुभएको छ। मैले हिजो भर्खर पनि एउटा कोरोना सम्बन्धी भ्रम र सत्यहरू के के हुन् भन्ने भिडियो बनाएको छु। हजुरलाई कोरोना फोबिया चाहिँ भएको जस्तो छ, एक किसिमको एन्जाइटी भएको छ। कोरोना लाग्ने साथै बिरामीलाई ज्यान गइहाल्ने भन्ने हुँदैन। यदि स्वस्थ हुनुहुन्छ भने 100 जनामा 2 जना 3 जनाको मात्रै ज्यान जाने हो। अस्वस्थ हुन्छ, अलिकति पुरानोदेखि दीर्घ रोगहरू छ भने चाहिँ 5 देखि 10% सम्म पेसेन्टहरूको ज्यान जाने हो। धेरै जस्तो पेसेन्टहरू चाहिँ सामान्य उपचारले नै कोरोना भाइरस निको हुन्छ, त्यस हुनाले आत्तिहाल्नु पर्दैन होला है त। त्यसपछि अर्को प्रश्न गर्नुभएको छ उर्मिला पछाइजीले, सर मलाई अल्सर छ तर दिशामा 3-4 दिन हुँदैन, किन होला सर भन्नुभएको छ। अल्सर हजुरलाई छ भन्ने चाहिँ कसरी थाहा भयो उर्मिलाजी? यसको ठ्याक्कै जानकारी मलाई भएन, अन्दाज मात्रै गरेको हो कि इन्डोस्कोपी अथवा अन्य टेस्ट गरेको हो भनेर जानकारी भएन। तर अल्सरको पेसेन्टहरूलाई यो कब्जियत हुनु चाहिँ हुनैपर्छ भन्ने छैन, कब्जियतको अन्य कारणहरू हुन सक्दछ। त्यसकारण म अघि भने जस्तै पानीको अभाव, सागसब्जीको अभाव र यो कब्जियत गर्ने खानेकुराहरू धेरै मात्रामा खाँदाखेरि यो कब्जियत भइरहेको हुन सक्दछ। रोगकै रूपमा हेर्ने हो भने चाहिँ थाइरोइड जस्तो पेसेन्टहरूमा कब्जियतहरू भइरहेको हुन सक्दछ। त्यस हुनाले कब्जियतको कारण पत्ता लगाएर हजुरले उपचार गर्नुपर्दछ। अहिलेको लागि चाहिँ धेरै पानी खाने, सागसब्जी खाने र मैदाहरू र रातो मासुहरूलाई कम गर्नुहोला है त। बादल मर्साङ्गीजीले सोध्नु भएको छ, सर मेरो 10 छ बिलिरुबिन, शरीर एकदम चिलाउँथ्यो पहिला पहिला, अहिले कम भएको छ, पित्तमा पत्थरिया पनि छैन रे, के कारणले होला सर भनेर भन्नुभएको छ। यो बिलिरुबिन जुन 10 पढेको छ, बिलिरुबिन भन्ने तत्त्व चाहिँ यसरी चिलाउनु पर्ने कारण चाहिँ के हो भने यो बिलिरुबिनबाट बन्ने एक किसिमको नुन हुन्छ। त्यो बिलिरुबिनबाट बन्ने नुन चाहिँ कहिले कहिले रगतमा जान सक्दछ र रगतमा गएर त्यसले चिलाउँछ। यसरी यो हुने कारण चाहिँ प्रायः जस्तो चाहिँ हाम्रो बिलिरुबिन भन्ने तत्त्व जब लिभरमा त्यो पच्छ र त्यो लिभरमा पचिसकेपछि त्यसको पित्तको नली हुँदै गएर चाहिँ आन्द्रामा गएर खस्नुपर्ने हुन्छ। यदि यो बाटोको प्रोसेसमा केही प्रब्लम छ भने चाहिँ बिलिरुबिन हाई हुने र शरीरहरू चिलाउन सक्दछ। त्यसो हुनाले हजुरले पहिलो कुरा त यो बाटोमा के कस्तो छ भनेर एकचोटि अल्ट्रासाउन्ड भिडियो एक्सरे गर्नुपर्छ। त्यसबाट पत्ता नलागेको खण्डमा कहिले कहिले सिटीहरू गर्नुपर्ने, कहिले कहिले एमआरसिपी अथवा इआरसिपी जस्ता टेस्टहरू गर्नुपर्ने हुन्छ। यदि आफसे आफ पनि ठिक भएर गइरहेको हो भने यो भाइरल हेपाटाइटिस भन्ने समस्यामा पनि यस्तो खालको हुन्छ, जसमा बिलिरुबिन कम हुनलाई कम्तीमा पनि 1 देखि 2 महिना लाग्न सक्दछ। त्यसो हुनाले हजुरको बिलिरुबिन बिस्तारै घट्दै गएको र हजुरलाई स्वास्थ्यमा क्रमिक रूपमा सुधार हुँदै गइरहेको छ भने अन्य टेस्ट नगर्नुहोला। यदि हजुरको बिलिरुबिनमा सुधार छैन, शरीरहरू बढी चिलाइरहेको छ भने हजुरले लिभर सम्बन्धी विशेषज्ञलाई भेट्नुहोला र कम्तीमा पनि सिटीहरू गर्नुहोला। सिटीले भएन भने एमआरसिपी अथवा इआरसिपी जस्ता टेस्टहरू हजुरको गर्नुपर्ने हुन सक्दछ बादलजी, है त। महेन्द्र नेपालीजीले सोध्नुभएको छ, मेरो ढाड र खुट्टाको तिघ्रा पनि झमझम गर्छ डाक्टर साहब, अनि छोएको पनि केही थाहा हुँदैन, किन होला भन्नुभएको छ। ढाड र खुट्टाको तिघ्रामा यसरी झमझम गर्नु कारण भनेको ढाडमा प्रायः जस्तो हड्डीहरूले नसा चेपिएर हुन सक्दछ, जहाँ तपाईँले अलिकति च्याप्दाखेरि झमझम गर्ने र छुँदा नथाहा पाएको हुन सक्दछ। नसाको समस्या चाहिँ हो भन्नमा खासै हामी हिचकिचाउँदैनौँ, तपाईँलाई नसाको समस्या त छ, यसको कारण कतै ढाडमा नसा च्यापिएर भएको हुन सक्दछ। त्यसो हुनाले कम्तीमा पनि एउटा एक्सरे गराउनु होला र एक्सरे गरेरबाट के कस्तो छ एकचोटि हड्डी रोग विशेषज्ञलाई देखाउनु होला। त्यसबाट पत्ता लाग्यो भने ठिकै छ, नत्र फेरि एमआरआई गराउनु पर्ने हुन सक्दछ। अहिलेलाई निहुरेर गर्ने कामहरू नगर्नुहोला, धेरै लोडहरू नउचाल्नुहोला, बस्दा सिधा गरेर बस्नुहोला र सकिन्छ भने केही दिन ढाडको फिजियोथेरापीहरू गराउनुहोला है त महेन्द्रजी। यसरी अर्को प्रश्न गर्नुभएको छ खेम खरेलजीले। उहाँले डाक्टर साहब हजुरले यो उहाँले चाहिँ दम सम्बन्धीको भिडियो हेरेर कमेन्ट गर्नुभएको थियो। उहाँले चाहिँ डाक्टर साहब हजुरले भने जस्तै मलाई नै घाँटीमा घ्यार घ्यार हुन्छ, घाँटीमा कफ जम्छ, मलाई यस्तो हुन लागेको 4 साल भइसक्यो र मैले आजभन्दा 15 महिना पहिले लखनऊमा चेक गराएको थियो। त्यहाँ चेक गराउँदा रोग यही हो भनेर डाक्टरले भन्नु भएन, तर मलाई पिएफटी चेक गरी हजुरले भने जस्तै सासले तानेर लिने औषधि दिनुभएको थियो। हजुरको यो भिडियो अनुमान गर्दा मलाई आस्थमा भएको महसुस हुन्छ। म एकदमै पीडित छु। म अहिले मालदिप्समा छु। मैले के गर्ने होला? कृपया हजुरले सल्लाहको आशामा छु। हजुरले जुन सास घ्यार घ्यार हुन्छ र पिएफ यो समस्या छ र पिएफटी गरेर हजुरलाई दबाई दिएको छ भनेर भन्नुभएको थियो। हजुरलाई ब्रोन्कियल एस्थमा हुने सम्भावना चाहिँ छ खेमजी। यदि ब्रोन्कियल एस्थमामा बेला बेलामा घ्यार घ्यार हुने, छाती कसिएको जस्तो हुने, खोक्दाखेरि खकारहरू अड्केको जस्तो हुने, मुखबाट बाजा बजेर आवाजहरू आउने भयो भने यो ब्रोन्कियल एस्थमाको लक्षण हो र ब्रोन्कियल एस्थमाको दबाईहरू हजुरले गर्नुपर्छ। ब्रोन्कियल एस्थमाको दबाईहरू चाहिँ प्रायः जस्तो बिरामीले चाहिँ गाह्रो हुँदा मात्रै लिने हुन्छ। यसरी गाह्रो हुँदा मात्रै त्यो दबाई लिँदाखेरि चाहिँ कालान्तरमा गएर ब्रोन्कियल एस्थमा अझै छिप्पिएर जाने हुन सक्दछ। त्यसो हुनाले हजुरलाई नियमित रूपमा समस्या भइरहेको हो भने ब्रोन्कियल एस्थमाको दबाईमा एउटा स्टेरोइड पाउँछ, जसलाई हामीले बाफबाट पनि लिन मिल्छ। त्यो स्टेरोइड तपाईँले नियमित रूपमा लिनुहोला र तपाईँ मालदिप्समा हुनुहुन्छ भने मालदिप्सको कुनै अस्पतालमा गएर त्यहाँ नेपाली डाक्टर साहबहरू धेरै हुनुहुन्छ, डाक्टर साहबहरूसँग भेटेर तपाईँले ब्रोन्कियल एस्थमाको दबाई लिनुभयो भने तपाईँको यो आस्थमामा धेरै कन्ट्रोल आउँछ। त्यसो हुनाले बाफ दिने दबाई दिँदा ओहो मलाई त खराबै भएछ कि भनेर नडराउनु, नआत्तिनु होला। तपाईँको लागि उपचार भनेको त्यही नै हुन्छ र लिनुहोला है त। न्युटन गौतमजीले सोध्नुभएको छ, सर लिभरमा जिटिबी बढ्यो भने के गर्ने भनेर भन्नुभएको छ। लिभरमा विभिन्न किसिमको इन्जाइमहरूको, बिलिरुबिनको, प्रोटिनको मात्रा यो लिभरको फङ्सन गर्दाखेरि हामीले त्यो टेस्टहरू गरिरहेको हुन्छौँ। जिटिबी भनेको नि एक किसिमको इन्जाइम हो। यो यसको बढ्ने कारण चाहिँ दुईवटा, प्रायः त हामीले देख्ने भनेको दुईवटा कारण हुन्छ। एउटा भनेको चाहिँ ड्रिङ्क्स, तपाईँ यदि रक्सी खानुहुन्छ भने चाहिँ रक्सी तपाईँले छोड्नुपर्छ। यदि रक्सी नखाइकन पनि यो जिटिपी बढिरहेको छ भने कम्तीमा पनि एउटा भिडियो एक्सरे गरेर जुन लिभरको जाने पित्त जाने बाटोमा कुनै अवरोधहरू छ कि छैन भनेर भिडियो एक्सरे गर्नुहोला है त। अर्को म्याकालेजीले सोध्नुभएको छ, उहाँले भन्नुभयो सर नमस्कार, म म्याकाले मगर, हाल म दुबईमा छु र मेरो समस्या के छ भने पेट दुख्ने, वाकक आउने, लेफ्ट साइडको छाती दुख्ने र मन आत्तिने हुन्छ, प्लिज के भएको भनिदिनु होला। म्याकालेजी, तपाईँले भनेको लक्षण जुन पेट दुख्ने, वाकके लाग्ने, मन आत्तिएको जस्तो हुने, यो धेरै कारणमा हुनसक्छ र यसरी तर मन आत्तिराख्ने भनेको चाहिँ एउटा समस्या भनेको एन्जाइटी भन्ने एउटा बिमारीमा हुन सक्दछ। एन्जाइटी भएका पेसेन्टमा शरीरमा कुनै पनि अङ्गमा त्यसको लक्षणहरू आउन सक्दछ तपाईँलाई। त्यसो हुनाले एन्जाइटीको लागि एकदमै बढी मात्रामा समस्या भइरहेछ, कामै गर्न अप्ठ्यारो भइरहेछ भने चाहिँ हजुरले उपचार गर्नुपर्छ। यदि होइन भने एन्जाइटीको अथवा यो तनावको उपचार भनेको मेडिटेसनहरू गर्ने, ध्यान गर्ने, योगा गर्ने, माइन्डलाई रिल्याक्स राख्ने र नआत्तिने नहडबडाउने गर्नुभयो भने हजुरलाई ठिक हुन्छ है त। अर्को सोध्नुभएको छ, खास लाइभ ड्यामेज सो भन्नुभएको छ, तर उहाँको चाहिँ नाम यहाँ दिएको छैन। सर मेरो खाएपछि दाहिने पेट पोल्छ, के भएको होला, छिटो जानकारी दिनुहोस् न ल प्लिज भन्नुभएको छ। खाएपछि यसरी पेट दुख्ने भनेको धेरै कारण हुन्न। एउटा कारण भनेको चाहिँ हजुरको कहिलेकाहीँ ग्यास्ट्रिकमा पनि कुनै किसिमको ग्यास्ट्रिकमा खाएपछि पोल्न सक्दछ।
अर्को भनेको चाहिँ पित्तथैलीको स्टोनमा दुख्न सक्दछ र अर्को भनेको चाहिँ हाम्रो यो GRD भन्छ रिफ्लक्स डिजिज, जहाँ चाहिँ ग्यासहरू माथि आउने खालको रोगहरूमा पनि खाएपछि पोल्न सक्दछ। यसबाहेक अरू IBS भन्ने जस्ता रोगहरूमा पोल्न सक्दछ। त्यसो हुनाले अहिले हजुरले ग्यास्ट्रिकको दबाई खानुभयो भने ठिकै हुन्छ। अमिलो, पिरो र धेरै चिल्लो खानेकुरा चाहिँ हजुरले छोड्दा राम्रो हुन्छ र कम्तीमा पनि एउटा भिडियो एक्सरे गरेर पत्थरिया छ छैन भनेर हेर्नुभयो भने हजुरलाई फाइदा हुन्छ है त। सर नमस्कार, म हाल मलेसियादेखि हो भनेर पदमबहादुरजीले सोध्नुभएको छ। मलाई दिशा गर्दा धेरै समस्या हुन्छ र दिशामा ब्लड पनि आउँछ, म परेशान छु, हजुरको के उपाय गर्दा राम्रो होला भनेर भन्नुभएको छ। दिशा गर्दाखेरि परेशान छु र दिशामा रगत आउने भनेको प्रायः जस्तो अहिले हामीले देखेको भनेको एउटा पाइल्स हो र अर्को एनल फिसर भनेर भनिन्छ। यदि दिशा गरिसकेपछि तुप्प तुप्प गरेर रगत झर्छ र दिशा गर्दा साह्रै दुख्दैन भन्यो भने चाहिँ यो पाइल्सको समस्या हुन्छ। यदि दिशा गर्दाखेरि चाहिँ दिशाको साइडमा आउने र एकदमै बढी मात्रामा दुख्ने भयो भने चाहिँ यो एनल फिसर भन्ने रोग हुन सक्दछ। त्यसो हुनाले हजुरले अहिले अब मलेसियामा हुनुहुन्छ, हजुरले हजुरको दिशालाई चाहिँ पातलो गर्ने किसिमका चिजहरू गर्नुपर्छ। यसको लागि साग खानु पर्यो, पानीहरू प्रशस्त मात्रामा खानुपर्ने हुनसक्छ, मैदाहरू खानु भएन, रातो मासु खानु भएन, कोक फेन्टा जस्ता खानेकुराहरू नखानु होला। त्यसपछि यदि मलेसियामा उपलब्ध भयो भने दिशा पातलो गर्ने किसिमका दबाईहरू तपाईँले लिन सक्नुहुन्छ। अर्को गर्न तपाईँले के सक्नुहुन्छ भने सानो बाटामा तपाईँले चाहिँ अलिकति नुन पानी र सकिन्छ भने पोटास हालेर चाहिँ त्यो पानीमा तातो पानी हाल्ने र त्यो हालेको तातो पानीले दिशाको जुन आउने ठाउँलाई चाहिँ डुबाएर तपाईँले कम्तीमा पनि 15-20 मिनट चाहिँ त्यो पाटलाई डुबाएर राख्न सक्यो, तपाईँ त्यहाँ बस्नुभयो भने चाहिँ तपाईँको यो समस्यामा केही हदमा कम हुन्छ। र पाइल्सको लागि यदि सकिन्छ भने पनि हजुरले पाइल्सको लागि भोलि नेपाल आइसकेपछि डाक्टरहरूलाई देखाएर कतिपय अवस्थामा दबाईले नै हुन्छ र कतिपय अवस्थामा अपरेसन गर्नुपर्ने हुन सक्दछ, त्यो गर्न चाहिँ पर्छ होला है त। अर्को प्रश्न गर्नुभएको छ बबिता तामाङज्यूले, मेरो एकपट्टिको टाउको साह्रै दुख्छ, के भएको होला भन्नुभएको छ। एकपट्टिको टाउको साह्रै दुख्ने कारण प्रायः जस्तो केटी मान्छेहरूलाई हुने भनेको माइग्रेन हो। यदि हजुरलाई माइग्रेनको समस्यामा अरू भनेको उल्टी वाक्वाक् लागे जस्तो हुने, एकदमै झिझो लाग्ने टाउको दुख्दाखेरि र बेला बेलामा हुने र एकचोटि दुख्दाखेरि दबाई नखाएको अवस्थामा 4 देखि 72 घन्टासम्म हुने भनेको चाहिँ माइग्रेन हो र माइग्रेनको लागि चाहिँ हजुरले उपचार गर्नुपर्दछ। माइग्रेनबारे थप जानकारीको लागि माइग्रेन सम्बन्धी बनाएका भिडियोहरू यस च्यानलमा दुईवटा छन्, त्यो दुईटै भिडियोहरू हेर्नुहोला है त। सारिका अर्यालजीले सोध्नुभएको छ, डर लाग्ने स्मेल आउँछ नोजबाट, यो के गर्दा ठिक हुन्छ, टाउको दुख्दैन, रिङ्गटा लाग्ने हुन्छ भनेर भन्नुभएको छ। डरलाग्दो स्मेल नाकबाट आउनु कारण चाहिँ सारिकाजी एउटा त नाककै समस्या हुन सक्दछ। हजुरको नाकमा कुनै किसिमको घाउहरू भएको अथवा केही समस्या छ कि छैन यसमा प्रष्ट भएको छैन भने अर्को डरलाग्दो समस्या हुने चाहिँ कहिले कहिले ब्रेनको समस्याहरूमा पनि हुन सक्दछ। यदि यो समस्या ठिकै भइरहेको छैन, लामो टाइमदेखि हजुरलाई यस्तो खालको समस्याहरू आइरहेको छ भने कम्तीमा पनि टाउको सिटी अथवा एमआरआई चाहिँ गर्नुपर्छ। यदि सिटी र एमआरआईमा समस्या छ भने त्यसको उपचार गरौँला, यदि छैन भन्यो भने यी खालका समस्याहरू कहिले कहिले एन्जाइटीका बिमारीहरूमा पनि आउन सक्ने भएको हुनाले त्यसको उपचार गर्नुपर्छ है त। योगराज भण्डारीजीले सोध्नुभएको छ, हार्ट एट्याक हुन्छ कि भनेर दिमागमा त्यही मात्र आउँछ अनि सर, अनि बिस्तारै बिस्तारै छाती दुख्न थाल्छ सर, राति होस् वा दिनमा यसबारे जानकारी दिनुहोस् न प्लिज भनेर भन्नुभएको छ। हामीलाई कुनै समस्याको कारणले गर्दाखेरि डर लाग्नु भनेको स्वाभाविक हो। जस्तै मैले यहाँ कुनै गोमन साँप देखेँ र मलाई डर लाग्नु भनेको त्यो स्वाभाविक प्रोसेस हो। तर कुनै समस्या हुन्छ कि भन्ने किसिमको सोचाइले मात्रै पनि एक किसिमको डर पैदा भयो भने यसलाई एन्जाइटी भन्छ। र त्यो डर यति भयो कि उसले दैनिकीमा पनि असर गर्यो, निन्द्राहरूमा डिस्टर्ब गर्यो, खाना पनि नमन लाग्ने खालको भयो भने त्यसलाई एन्जाइटी डिसअर्डर अथवा एन्जाइटीको समस्या भएको भनेर भनिन्छ। त्यसो हुनाले हजुरले यसबाट जोगिनको लागि पहिलो कुरा त आफूको माइन्डलाई रिल्याक्स गर्नको लागि योगाहरू गर्ने, ध्यानहरू गर्ने, सकिन्छ भने डान्स पनि गरे हुन्छ, डान्स पनि एक किसिमको थेरापी हो। मनमा यस्ता कुराहरू आउन थाल्यो भने आफ्नो साथीभाइहरूसँग गफ गरिहाल्ने र यदि राति तपाईँ यत्तिकै सुत्नुहुन्छ भने केही तपाईँले पुस्तकहरू, राम्रो खालको पुस्तकहरू पढेर सुत्नु पर्यो। डरलाग्दो समाचारहरूबाट तपाईँ अलिक जोगिनुपर्छ, नेगेटिभ कुरा गर्ने मान्छेहरूबाट पनि अलिक जोगिनुपर्छ र लामो टाइमदेखि यो समस्या भइरहेको छ भने पनि तपाईँले दबाई लिनुपर्ने हुन सक्दछ है त। यसरी अर्को प्रश्न गर्नुभएको छ 44 पर्ख बाँकेबाट सोध्नु भएको छ। उहाँले सोध्नुभएको छ, मेरो प्रेमिकालाई छारे भएको छ, 16-17 वर्षको हुँदा बेहोस भएको रे, मेडिसिन खाँदै बिचमा छोडेको छ, बट अस्ति भर्खर फेरि उनी बेहोस भएको र 21 एजमा र मेडिसिन 3 इयर जति लिनुपर्ने भएको छ। यसले हाम्रो रिलेसनमा नराम्रो भएको छ र के भयो, के यो निको हुन्छ? यसले प्रेग्नेन्सीमा कुनै इफेक्ट गर्छ कि चाइल्डमा कुनै इफेक्ट गर्ने? प्लिज डाक्टर केही बताइदिनु होला। अत्यन्त राम्रो प्रश्न गर्नुभएको छ। यो हामीहरूले बुझाउनु पर्ने प्रश्नहरू चाहिँ यस्तै प्रश्नहरू हो। यसमा चाहिँ हजुरको प्रेमिकालाई छारे अथवा इपिलेप्सी अथवा सिजर डिसअर्डर अथवा मिर्गी भन्ने रोग चाहिँ यो एक किसिमको रोग हो जुन मस्तिष्कको रोग हो। छारे भइसकेपछि के कारणले गर्दा छारे भएको हो भनेर कम्तीमा पनि टाउको सिटी अथवा एमआरआई गर्नु आवश्यक पर्दछ र इइजी पनि एकचोटि गरेको राम्रो हो। छारेको दबाई खाएर बिचमा बन्द गर्दाखेरि कतिपय मान्छेहरूको दोहोरिन सक्दछ। तपाईँको प्रेमिकाको दोहोरिएको हुनाले यो मलाई राम्रो चाहिँ लागेन, तर दोहोरिन सक्छ, यो स्वाभाविक कुरा हो। अब रहेको कुरा यसले रिलेसनमा बिगार्छ कि भन्यो, छारेको रोग भनेको अन्य रोगीहरू जस्तै हुन्। जस्तै तपाईँको डायबिटिज र प्रेसरका मान्छेले जसरी धेरै लामो टाइमसम्म दबाई खानुपर्छ, छारेको बिरामीहरूले पनि दबाई खानु पर्दछ। यो रोग सरुवा हुँदैन र यो रोग भएको मान्छेहरू नर्मल हुन्छ। यो रोग लागेर तपाईँको मान्छे बच्चाहरूलाई एफेक्ट गर्ने भन्ने हुँदैन, तर छारेको दबाईले भने असर गर्न सक्दछ। जस्तै छारेको दबाईमा सुरक्षित दबाई भनेको चाहिँ ल्यामोट्रिजिन अथवा लेभाटिरासिटाम भन्ने दबाई मात्रै गर्भवती हुन सुरक्षित हुन्छ। यदि तपाईँको प्रेमिकाले यो बाहेक अन्य दबाईहरू खाइराख्नु भएको भए चाहिँ तपाईँको प्रेमिकाको दबाईहरू चाहिँ परिवर्तन गर्नुपर्ने हुन सक्दछ प्रेग्नेन्सी हुनको लागि है त। त्यसो हुनाले हजुरले दबाई खाँदा हुन्छ र दबाई खाँदाखेरि अलिक सुरक्षित किसिमको दबाई खाएर तपाईँहरू विवाह गर्न सक्नुहुन्छ र तपाईँहरूले नर्मली बच्चाहरू जन्माउन सक्नुहुन्छ। यसले तपाईँको आउने दिनमा खासै फरक पर्दैन र तपाईँको प्रेमिकालाई तपाईँको साथ अवश्य नै चाहिन्छ। यसमा हिरो राजजीले सोध्नुभएको छ, उहाँले कोरोना सम्बन्धीको भिडियो हेरेर सर यसको एन्टिडोट छैन भनेर सोध्नुभएको छ। हिरो राजजी, हालसम्म कोरोना विरुद्धको मेडिसिन बनिसकेको छैन। धेरै भ्रामक हल्लाहरू चाहिँ फैलिएको छन् र त्यसको हल्लाको पछाडि नलाग्नुहोला। यसको दबाई बन्नको लागि धेरै अध्ययनको र अनुसन्धानको आवश्यक पर्ने भएको हुनाले यसको दबाई ठ्याक्कै यो दबाईले काम गर्छ भनेर प्रमाणित भइसकेको छैन र अहिलेको लागि दबाई भनेको नै हामीले सामान्य किसिमको प्यारासिटामलहरू खाने, खाना प्रशस्त खाने हो र सकेसम्म यसबाट जोगिने नै हुन्छ। हस् त, आजको यस हप्ता यस युट्युब च्यानल डाक्टर साथीमा सोधिएका प्रश्नहरूको मैले जवाफ दिएँ। अरू धेरै व्यक्तिहरूले मलाई धन्यवाद पनि दिनुभएको छ। सबैजनालाई मेरो तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद। तपाईँहरूको साथ र सहयोग जुन मैले पाइरहेको छु त्यसबाट म साह्रै हर्षित भएको छु। यस युट्युब च्यानल डाक्टर साथीलाई जो जो नेपालीहरूलाई आवश्यक पर्छ उहाँहरूसँग पुर्याउनको लागि चाहिँ तपाईँहरूले सेयर गर्न भुल्नु हुन्नुहोला भन्ने मैले आश गरेको छु। तपाईँहरूले सब्सक्राइब म प्रेस गरिदिनु होला ताकि अब आउने च्यानलका भिडियोहरू तपाईँहरूले सबैभन्दा पहिला पाउनुहुन्छ त्यसको जानकारी। बाँकी अर्को भिडियोसम्मको लागि तपाईँको साथी डाक्टर भूपेन्द्रलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।